तर सिटी रनर कुद्दैमा कसैको कुनै ट्याक्सी चल्दैन भन्ने कुरै आउँदैन नि त। ल भन्नुहोस् त, बस्तीमा कुनै पनि एउटा दोकान हुन्छ, फेरि अर्कोले पनि खोल्छ, त्यति बेला अब्जेक्सन गर्नु, यो चाहिँ खोल्नु पाउँदैन भन्नु र चलिरहेको छ त लु। पहिला एउटा ट्याक्सी गाउँबाट कुद्थ्यो होला, अहिले 10वटा कुद्थ्यो, चलिरहेको छ त लु, चलेको छैन लु भन्नुहोस् त। पहिला गान्तोकमा कतिवटा बजार थियो, कतिवटा दोकान थियो, दोकान त बढेको बढेको चलेको चलेकै छ त लु। पहिला तपाईँको वेस्ट पोइन्ट मल थिएन, त्यति बेला पनि चल्थ्यो, अहिले वेस्ट पोइन्ट मल खोल्यो, त्यति बेला पनि चल्दैछ लु भन्नुहोस् त। कहाँ कमी छ लु भन्नुहोस् त। आज जनसङ्ख्या बढ्दैछ है, टुरिस्ट बढ्दैछ भनेदेखि आज ट्राफिक जाम छ, त्यसलाई हेरेर हामीले एउटा राम्रो काम गरौँ है। यो सिटी रनर तपाईँको है बस चाहिँ हामीले कुदायो भने जनमानसको लागि सुविधा होला भनेर मात्रै भनेको, त्यसलाई नै नेगेटिभ लिएर चम्काउनेको कमी छैन। जस्तो आज हामीले एसएपीलाई पनि अनि आइआरबिपीलाई पनि हामीले बस दिउँ, के यो बस नदिनु त? ल भन्नुहोस् त, के त्यो बस कुदाउने ड्राइभरले मलाई त यो बसमा हात बस्दै थियो, नयाँ बस दिएर खतम गर्यो भन्ने त ड्राइभरले? ल भन्नुहोस् त, यो त एउटा डेभलपमेन्ट प्रोसेस हो नि, नयाँ नयाँ कुरा आउँदै गर्छ नि। पहिला कन्स्टिट्युन्सीमा एउटा सिनियर सेकेन्डरी स्कुल थियो होला, अहिले कतिवटा निर्वाचन क्षेत्रमा त एउटै निर्वाचन क्षेत्रमा 3टा सिनियर सेकेन्डरी स्कुल छ। जस्तै रिन्चेबुङलाई हेर्नुहोस्, Mangle senior secondary school, Kaluk senior secondary school र तपाईँको श्रीबदम सिनियर सेकेन्डरी स्कुल। पहिला खालि कलुक थियो, के त्यहाँनिर स्टुडेन्ट कमी भयो त? अब तिनटा सिनियर सेकेन्डरी स्कुल खोल्यो, अब चाहिँ स्टुडेन्ट कमी भयो, स्कुल बन्द हुन्छ भन्ने हो त? होइन नि। यहाँ ट्याक्सी जति पनि हाम्रो अति आदरणीय चालक वर्ग छ, यो एउटा तपाईँहरूकै राम्रो लागि, हाम्रो जनमानसकै राम्रोको लागि हामीले गरेको पहलहरू हो। यसलाई त तपाईँहरूले त है तपाईँको प्रशंसा गर्नु पर्यो नि, आलोचना होइन नि। ठिक छ, रिल बनाऊ न बनाऊ राम्रो कुराको लागि, रिल नबनाऊ भनेको छैन नि, तर नेगेटिभ कुरा नराम्रो प्रचार गर्ने चाहिँ किन फेमस हुने? राम्रो कुरा प्रचार गरेर फेमस हुनु नि।